नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम फेवा विशेष लिएर तपाईँहरूको माझमा हामी आइसकेका छौँ। आज चाहिँ हामीले अलिकति फरक खालको कार्यक्रम लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ मिस नेपाल इन्टरनेसनल मिस युरिसा भण्डारी हुनुहुन्छ भने अर्को चाहिँ हुनुहुन्छ मिस नेपाल वर्ल्ड हुनुहुन्छ, जो चाहिँ मिस लुना लुइटेल हुनुहुन्छ भने अर्को चाहिँ मिस नेपाल कस्मो हुनुहुन्छ, मिस दीपशिखा नेपाल हुनुहुन्छ। उहाँहरू 2025बाट प्रतिनिधित्व गरिराख्नु भएको छ। यति बेला हामीसँग पोखरामा हुनुहुन्छ। हामी तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद। Thank you so much.
पोखराको बसाइ कस्तो भइरहेछ?
पोखराको बसाइ साह्रै रमाइलो भइरहेको छ। I think वेदरले धेरै हामीलाई ब्लेस गरेको छ, 'cause it's not raining, 'cause we're quite skeptic कि पानी पऱ्यो भने के गर्ने भनेर। So at least the weather has been quite amazing and we're staying at Soaltee, अनि hospitality and ambience and everything has been quite amazing.
यहाँ चाहिँ अहिले पोखरामा हुनुहुन्छ होइन? पोखरामा यहाँहरू भनौँ न मिस नेपालको अडिसनको लागि आउनु भएको छ नि त होइन? अब आज कोही आउनुभयो होला, कोही आउनु भएन होला। यदि कोही इच्छुक हुनुहुन्छ हाम्रो टेलिभिजन हेरेर भने के भन्नुहुन्छ?
अब हाम्रो आज चाहिँ हिजो प्रेस मिट डे थियो भने आज अडिसन चाहिँ समाप्त भएको छ, तर अझै पनि एक हप्ता बाँकी नै छ। हाम्रो काठमाडौँ अडिसन जुन 8मा छ, अनि हजुरहरू वाक इन अडिसन पनि दिन सक्नुहुन्छ र हजुरले एप्लिकेसन पनि स्टिल फर्म भर्न सक्नुहुन्छ। हाम्रो लास्ट डेट चाहिँ जुन 8 नै रहनेछ। र हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि यो भनेको it's a lifetime opportunity होइन, it's once in a lifetime. So जति पनि मैले आफ्नो जर्नीमा कुनै पनि विदाउट एनी रिग्रेट मैले जर्नी रमाइलो गरेँ, अनि त्यसरी नै सबैजनाले चाहिँ आफूलाई रिप्रेजेन्ट गरेको भए कति राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो आशा छ। त्यसैले सबैजना आइदिनुहोस् होला। Whoever is interested, if you're passionate about pageant, if you're passionate about fashion, अनि आफूलाई रिप्रेजेन्ट गर्नलाई, आफ्नो वर्थ डिटर्माइन गर्नलाई, डेफिनेसन दिनलाई, if you are interested, please come to Miss Nepal. It's a great platform भन्न चाहन्छु।
हजुर।
यो चाहिँ कस्मोबाट हुनुहुन्छ होइन?
हजुर।
भनौँ न अब मिस नेपाल बन्ने एउटा सपना हरेक चेलीहरूको हुन्छ कि, होइन? कतिपयलाई त्यो अवसर मिल्छ, कतिपयलाई मिल्दैन, तर पनि इन्ट्रेस्ट त हुन्छ नि त।
हो। हो, हो, हो।
जस्तो कतिपय व्यक्तिहरू, हिजो पनि मैले प्रश्न राखेको थिएँ, कतिपय व्यक्तिहरूलाई चाहिँ कस्तो हुन्छ भने अलिकति हामीले जान सकिँदैन कि गर्न भन्ने अलिकति बाहिर नेगेटिभ कुराहरू पनि हुन्छ नि त।
हो, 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 हो। हो, हो, हो।
त्यस्तो खालको एउटा चेली हुन्छ नि, होइन?
हजुर, हजुर।
उहाँहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
हजुर।
कसरी इन्करेज गर्नुहुन्छ?
हुन्छ, एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले, किनभने मलाई लाग्छ म आफू पनि त्यही एउटा चेलीमा पर्छु कि मेरो घर पनि एकदमै झापा गाउँमा घर छ होइन। सो if जियोग्राफीले स्टप गर्न सक्थ्यो सपना देख्न भने मलाई त्यो स्टप गर्नुपर्ने हो जस्तो लाग्छ होइन। अनि फाइनेन्सियल कन्डिसनले स्टप गर्छ जस्तो लाग्छ, कतिलाई एकदमै धेरै खर्चालो हुन्छ होला भन्ने लाग्छ होइन। तर त्यही भएर सानो सानो कुराहरू हुन्छ जसले चाहिँ हामीलाई त्यो आँट, त्यो पुस नै दिँदैन जस्तो लाग्छ कि। सो हामीलाई चाहिँ धेरै बाधा अडचनहरू छ जस्तो त्यति कुराहरू माइन्डमा लाग्छ, जुन actually if you take the first step त्यो हुँदा पनि हुँदैन होइन। सो मैले गर्न सकेँ भने सबैले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। मिस नेपालमा स्टेप इन भइसकेपछि त्यो अडिसन दिनु, त्यो आवेदन भर्नु नै सबैभन्दा ठुलो जित हो भन्ने मलाई चाहिँ पर्सनली लाग्छ, किनभने त्यसपछि त लाइफले तपाईँलाई अगाडि आफै बिस्तारै बढाउँछ अनि एभ्रिथिङ ओपन्स अप। अनि हामीले भने जस्तै आवेदन शुल्क छैन मिस नेपालमा र ट्रेनिङको शुल्क पनि छैन र त्यस पछाडिको पनि it gets easier होइन। तपाईँले ग्रुमर्सहरू पाउनुहुन्छ, मेन्टर्स पाउनुहुन्छ, you make friends along the way होइन। त्यही भएर तपाईँले कतै बसेर यो सपनाले बा मलाई रोक्छ कि भन्ने सोच्नुभएको छ भने चाहिँ it's a very easy step. एउटा पहिलो कदम, एउटा आँट मात्रै गर्नुहोस् भन्न चाहन्छु, किनभने मैले पनि त्यसरी नै गरेर आज नेपालको फर्स्ट एभर मिस नेपाल कस्मो हुन सफल भएको छु and that's a very dear thing to me.
यहाँहरूलाई यहाँहरूको बसाइ राम्रै भयो जहाँसम्म लाग्छ होइन। अब भनौँ न मिस नेपाल भइसक्नु भएको छ, कतिपय पटक चाहिँ मिस नेपालले सोसलाइज गर्नुपर्छ अथवा यो त्यो भन्ने कुरा पनि आउँछ, कतिपय चाहिँ मुभीबाट अफर पनि आइराखेको हुन्छ होइन। अब फ्युचर प्लानिङ चाहिँ के छ, कसरी अगाडि बढ्नुहुन्छ? यहाँको टाइटल त यहाँसँग छ नि त, त्यसको बारेमा बताइदिनुहोस् न।
हुन्छ, thank you so much. I think मुभीमा अफर आउने, म्युजिक भिडियो खेल्ने सबै पर्सनल चोइस हो। आए पनि नआए पनि how you take it र how you move forward with those opportunities नै सबैभन्दा ठुलो कुरा हो। सो I think अहिले यो टाइटल पाइसकेपछि हो, एउटा क्रेडिबिलिटी, एउटा भिजिबिलिटी डेफिनेटली दिएको छ, एउटा प्लेटफर्म छ। सो कतिचोटि त्यही कुरा पहिला भन्दा मान्छेहरूले पत्याउनु हुँदैन थियो अथवा सुन्नु हुँदैन थियो भने अहिले त्यही कुरा भन्दाखेरि अलिकति दम र अलिकति ए उसले चाहिँ भनेको चाहिँ she has a Idol, she's coming from a place where she might have known what she's talking about भनेर अलिकति एउटा भिजिबिलिटी, क्रेडिबिलिटी इस्टाब्लिस भएको छ। सो त्यसलाई लिएर चाहिँ डेफिनेटली मैले आफूले आफूलाई एउटा बिजनेसमा नै इस्टाब्लिस भएको देख्न चाहन्छु नेक्स्ट 5 इयर्स या 10 इयर्समा। I do see Avina Care, जुन मैले र मेरो ब्रदर्सहरूले को फाउन्ड गरेको छौँ, कम्युनिटी नर्सिङ। सो त्यसलाई नै मैले नेपालभरि मल्टिप्लाई भएको देख्न चाहन्छु using this platform. So and I think every individual, they have got different plans. कसैलाई म्युजिक भिडियो होला, कसैलाई मुभी होला, त्यो पनि आफैमा रङ र आफैमा राइट केही पनि होइन। How you utilize that platform र आफ्नो भित्री इच्छा के छ, त्यसलाई चाहिँ कसरी how do you let that shine out भन्ने चाहिँ ठुलो कुरा जस्तो लाग्छ।
यहाँको फ्युचर प्लानिङ चाहिँ के छ, होइन?
हजुर।
यहाँको एउटा आइडेन्टिटी जोडियो, एउटा भनौँ न देशको प्रतिनिधित्व भनेको त तपाईँ देशको एउटा आइडल हुनुहुन्छ नि त। यहाँको फ्युचर प्लानिङ के छ, फ्यामिली सपोर्ट के छ, त्यो बताइदिनुहोस्।
फ्यामिली सपोर्ट त मेरो जस पहिल्यैबाट नै छ, तर मेरो फ्युचर प्लानिङ भन्दा पनि मैले अहिलेदेखि नै स्टार्ट गरिसकेँ। अब मिस नेपाल आउनुको मेरो चाहना भनेको म आफ्नो देशलाई के गर्न सक्छु कि होइन, ग्लोबल स्टेजमा आफूलाई रिप्रेजेन्ट गर्न सक्छु कि, देशलाई अगाडि देख्न सक्छु कि भन्ने चाहनाले नै आएको थिएँ म मिस नेपाल, र त्यो पुरा पनि भयो। म मिस नेपाल भएर मेरो फ्यु प्रोजेक्ट्सहरू पनि छ। म अब डेन्टिस्ट पनि हो र म मेडिकल फिल्डमा भएर मैले कतिवटा भलिन्टियर्स क्याम्प्सहरू पनि गरिरहेको हुन्छु। मलाई चाहिँ एक्चुली हामी अब सेन्ट्रलाइज छौँ एकदमै, हाम्रो सिटी एरिया भनेको 20% मात्रै छ भने 70% होल नेपाल चाहिँ रुरल छ। सो हामीले कुना काप्चामा गएर पनि यो कदम चाहिँ अगाडि बढाउनुपर्छ। परिवर्तन भनेको एउटा सानो ठाउँ मात्रै होइन, सबैलाई परिवर्तन भयो भने चाहिँ आफ्नो जित हो भन्ने चाहिँ मलाई त्यो मैले चाहिँ बुझ्छु। त्यही कारणले गर्दाखेरि मलाई सबै कुना काप्चातिर गएर चाहिँ के कस्तो छ अवस्था नेपालको भनेर बुझ्न पनि मन छ। र जसरी अहिले परिवर्तन भइरहेको छ, हाम्रो आर्थिक अवस्थाले होस्, हाम्रो मेडिकल हबहरू कति खुलिरहेको छ, सबै अब डेटा सेन्टर्सहरू खुलिरहेको छ, त्यही हिसाबले चाहिँ म चाहिँ कसरी विकसित गर्न मिल्छ, हाम्रो वेस्ट म्यानेजमेन्टमा काम गरेर हुन्छ कि क्याम्प्सहरू गरेर हुन्छ कि, त्यसमै अगाडि बढिरहेको देख्न सक्नुहुन्छ हजुरले मलाई 5-10 वर्ष अगाडि। हजुर।
यहाँको फ्युचर प्लानिङको बारेमा अनि जस्तो अब देशको लागि त यहाँले प्रतिनिधित्व गरिराख्नु भएको छ, सोसलाइज त गइ पनि हाल्छ।
हुन्छ, हो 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 हो
अब यहाँले भन्नुभएको छ झापाबाट प्रतिनिधित्व गर्नुभएको छ, आफ्नो ठाउँमा के के गर्नुभएको छ त्यो पनि बताइदिनु।
हो। हुन्छ, मैले झापालाई प्रतिनिधित्व गरेँ। म born and brought up in Jhapa. मैले +2 पनि मेरो झापासम्मै पढेँ। त्यसपछि चाहिँ हायर एजुकेसनको लागि चाहिँ काठमाडौँ आएको मान्छे हो कि म। सो आफ्नो जन्मभूमिमा गर्न सक्ने भनेको धेरै भनेको जन्मभूमिले चाहिँ हामीलाई गर्छ जस्तो लाग्छ कि। सो मैले झापालाई जति गरेको छु त्योभन्दा धेरै झापाले मेरो लागि गरेको छ। मिस नेपालको बेलामा उहाँहरूले मलाई जस्तो माया, जस्तो सपोर्ट, जस्तो समर्थन दिनुभयो नि, त्यो चाहिँ आफ्नो ठाउँबाट आएको चाहिँ त्यो छुट्टै त्यो प्राइड नै छुट्टै हुँदो रहेछ। अनि त्यो सपोर्ट पनि हृदयसम्म नै फिल हुँदो रहेछ क्या। सो मैले झापालाई गर्न बाँकी धेरै बाँकी छ होइन। अब मैले भर्खरै आफ्नो एजुकेसन सकेँ, मैले भर्खरै अब मिस नेपाल भएँ, अब I know I have reach higher platforms होइन, जसलाई युटिलाइज गरेर चाहिँ झापामा केही विकासको कामहरू, केही वातावरण रिलेटेड कामहरू गर्न मन छ। म पेसागत रूपमा I'm an environmentalist होइन। अनि तपाईँले फ्युचर प्लानिङसँग जोड्दै गर्दाखेरि चाहिँ धेरै कुरा गर्न मन छ। मलाई चाहिँ यस्तो लाग्छ कि मान्छेले स्पेसली महिला भएर जसले आजको दिनमा यति धेरै अपर्च्युनिटी पाएको छु, यो प्लेटफर्मसम्म बसेको छु, मैले आफूलाई लिमिट चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन। मलाई चाहिँ डिफ्रेन्ट कुराहरू ट्राई गर्न मन छ जिन्दगीमा होइन। अझै नेपालको कति धेरै दिदीबहिनीहरू हुन्छ जसले आफूलाई एउटा रोलमा मात्र सीमित गर्न चाहनुहुन्छ। कतिलाई म श्रीमती भए पुग्छ जस्तो लाग्छ, कतिलाई ल ठिक छ मैले बाहिर एउटा जागिर खान पाएको छु त्यति भए पनि पुग्छ, म आमा भएर मेरो आमा सन्तुष्ट हुनुहुन्छ होइन। हो त्यस्तै धेरै लिमिट गर्दै गर्दा म जो मिस नेपाल भएर यो प्लेटफर्ममा पुगेको छु, म इन्भाइरोमेन्टलिस्ट हो, म कार्यक्रम सञ्चालिकाको रूपमा काम गर्छु र अहिले म मिस नेपाल छु, म मोडल बन्दैछु होइन। तपाईँले भन्नुभयो जस्तै सायद मुभीहरूको अफर आउला, जे जे आउला हेर्छु, म आफ्नो पोटेन्सियल, आफ्नो क्षमता देख्छु भने त्यो फिल्डलाई म डेफिनेटली पनि ट्राई गर्नेछु। तर मेरो मेन पेसा मेरो इन्भाइरोमेन्टलिजम चाहिँ म गरि नै राख्छु र क्लाइमेट चेन्जको एक्टिभिजममा म एकदमै एक्टिभली पार्टिसिपेट गरेको छु। भलन्टियर एक्सपिरियन्सहरू मेरो एकदमै धेरै छ। तपाईँले क्लाइमेट चेन्जको नारा लाएर बाटोमा हिँडेको देख्नुभएको छ जतिलाई प्लान्टेसनदेखि लिएर मैले सबै एक टाइममा धेरै कुराहरू गरिसकेको छु and I will definitely continue that, किनभने त्यसमा मेरो प्यासन पनि छ अनि थ्याङ्कफुली मैले पढ्न पाएर एकाडेमिकली पनि अलिकति एक्सपर्टिज पाएको छु। सो यही कुराहरूमा चाहिँ maybe I hope to become someone जसले चाहिँ यो प्रुभ गर्छ द्याट अरू धेरै गाउँमा भएर सपना देख्ने सानो सानो बहिनीहरूलाई that you do not have to be just one thing, you can be so many things होइन। अनि आफूले पाएको प्लेटफर्मलाई युटिलाइज गरेर कसरी राम्रो काम गर्ने भन्ने एउटा उदाहरण चाहिँ बन्न सक्छु कि भन्ने आशा छ।
एकदमै खुसी लाग्यो किनभने यहाँहरूसँग कुराकानी पनि गर्न पाइयो होइन, र यहाँहरूको बसाइ जस्तो भए पनि हामीलाई खुसी छ। यहाँलाई पोखरामा हामीले देख्न पायौँ, भेट्न पायौँ। यहाँहरूको भनौँ न एउटा नेपालको गर्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन। आगामी दिनमा पनि यहाँहरूलाई धेरै कुराको लागि अल the best भन्न चाहन्छु। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरू सम्पूर्णलाई शुभकामना पनि। हस्।
हामीसँग हुनुहुन्थ्यो Miss World, Miss International, Miss Cosmo हुनुहुन्थ्यो। तिनैजनासँग हामीले कुराकानी गऱ्यौँ। धेरै कुराकानी गर्ने हाम्रो रहर थियो, तर पनि हामीले ती कुराकानी फेरि आगामी दिनमा राख्ने बाचासहित यहाँसँग जोडिरहने बाचा गर्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।